नेकपा पार्टीले कमिसन माग्न पठाएको थियो त्यहाँ।
पार्टीले छान्नु होइन होइन होइन, बिल्कुल त्यस्तो। यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा कहीँ कतै चाहिँ के हो त भनेदेखि चाहिँ किन हामीले कारवाही गऱ्यौँ त नि? कारवाही नगरेर कानुनी प्रक्रियाबाट मात्र हल उतैतिर मात्रै जाओस् भन्ने कुरो थिएन नि।
तपाईँको पार्टीको कार्यकर्ता यति धेरै अराजक, अनुशासनहीन किन?
पहिलो कुरो के हो भने कसैमाथि कुनै चाहिँ दाग लगाइसकेपछि त्यहाँ पहिलो प्राथमिकता के हो भनेदेखि चाहिँ पार्टीको विधानअनुसार चाहिँ त्यसलाई चाहिँ निलम्बन निष्कासन के गर्न पर्ने हामीले गरिसकेका छौँ। बिल्कुल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ।
नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
यति बेला हामीसँग चाहिँ नेकपा चितवनका अध्यक्ष एमबहादुर परियार इन्द्रजित हुनुहुन्छ। हामीले उहाँसँग विशेष कुरा गर्न खोज्नुको कारण चाहिँ जो घटनाको मुख्य अभियुक्तको रूपमा अहिले चर्चामा छन् प्रकाश कँडेल, उनी नेकपाको कार्यकर्ता भएको पुष्टि भएको छ र यो सन्दर्भमा आज हामी उहाँसँग कुरा गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
प्रकाश कँडेल नेकपाको एकजना जुझारो युवा नेता हुन् भनेर अहिले मिडियामा आइराखेको छन्। प्रकाश कँडेल तपाईँको पार्टीसँग जोडिएको व्यक्ति हो कि होइन?
बिल्कुल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। मात्र के हो त भने निलम्बन गरिएको हो, पार्टीबाट निष्कासन होइन। र प्रकाश कँडेलको कुरो मात्रै पनि होइन, हाम्रो अर्को पार्टी कार्यकर्ता भैरव बस्ताकोटी पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले एउटा निश्चित समय अवधिको लागि पार्टीबाट निलम्बन गरेका छौँ। उहाँहरू पुनः फेरि चाहिँ एउटा प्रक्रिया पार गरेर फेरि आन्दोलन क्रान्ति पार्टीमा आउन सक्नुहुन्छ।
अनि अध्यक्षज्यू, तपाईँको पार्टीको कार्यकर्ता यति धेरै अराजक, अनुशासनहीन किन?
कमी कमजोरीहरू भएका छन्, तर यसको अर्थ के हो त भने सिङ्गो पार्टी त्यो दिशातर्फ चाहिँ उद्धत होइन। के
होइन, आज प्रकाश कँडेललाई तपाईँहरूको संरक्षण हुन्थेन भने उसको यो गर्ने हिम्मत हुन्छ, आँट हुन्छ?
सबै जो जो जो
तपाईँलाई अहिले तपाईँको प्रकाश कँडेल नेकपा पार्टीको कार्यकर्ता हुन् भनेर भन्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेको छ कि छैन?
होइन, उहाँ एउटा आन्दोलनमा एउटा विधि र प्रक्रिया पार गरेर आएको नेता हुनुहुन्थ्यो। त्यसो भएको हुनाले जुन बेला दोषी ठहरिँदैन, जुन बेला चाहिँ एउटा पार्टीको नीति योजना लाइनमा प्रतिबद्ध रहन्छ, त्यति बेलासँग कसैसँग चाहिँ प्रश्न उठाउन नि पाइन्न। जुन बेला अस्ति गणतन्त्र दिवसको सन्दर्भमा जुन ठाउँमा जो चाहिँ अब धुर्म सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको तयारीकै क्रममा जो खालको चाहिँ अराजक गतिविधि भयो, त्यसपछि उहाँको चाहिँ अब गलत भयो भनेर चाहिँ पार्टीले चाहिँ अब निलम्बन गरेको छ। त्योभन्दा अगाडिको विषय हामीले चाहिँ धेरै विषय राख्न पनि हुँदैन।
होइन, निलम्बन त हेर्नुहोस् तपाईँले आज गर्नुहुन्छ भोलि खोल्न सकियो कि, तर त्यस्ता कार्यकर्ताहरूलाई तपाईँहरूको संरक्षण भयो भने भोलिको दिनमा फेरि पनि यस्तो घटना दोहोरिँदैन भन्न सकिन्छ र भने?
होइन, यो त विश्वास गर्ने कुराहरू पनि भयो। कैयौँ चाहिँ के हो त भने घटनाक्रमलाई हामीले साँची राखेर हेर्नुपर्दा जुन बेला चाहिँ कमी कमजोरी हुन्छ त्यो बेला चाहिँ पार्टीको नीति विधानले जे दिएको छ त्यसलाई चाहिँ अब प्रक्रियामा लाने हो। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले निलम्बनको चाहिँ एउटा अब कारबाही हामीले अगाडि बढाइरहेका छौँ र भोलि चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ त्यस्तो चाहिँ हुँदैन। भोलि चाहिँ फेरि उहाँ आन्दोलनमा आउनु होला नआउनु होला एउटा पाटो छ, तर पार्टीले पार्टी
अनि तपाईँको भाषामा आन्दोलन क्रान्ति भनेको यो तपाईँको विकास निर्माणको काममा, यो समृद्धि हासिल गर्ने यो कुरामा अवरोध पुर्याउनु नै आन्दोलन हो, क्रान्ति हो भने।
अनि मैले अघि पनि भने कि समग्र आन्दोलन र पार्टीलाई यसमा जोड्न हुन्न।
हेर्नुहोस्, अब त
पार्टीभित्र सुन्नु पार्टीभित्र केही गलत चिज पनि हुन सक्छन्। त्यो सतहमा आइसकेपछि पार्टीले एउटा नीति योजना पार्टीको विधानअनुसार त्यसलाई चाहिँ आत्मालोचित गराउने, अब चेतावनी दिने, त्यसपछि चाहिँ निलम्बन गर्ने, निलम्बन गरेर पनि चाहिँ एउटा गतिविधि अगाडि बढ्दै गयो भने पार्टीबाट चाहिँ सदाको निम्ति चाहिँ निष्कासन गर्ने, त्यो प्रक्रिया अन्तर्गत अहिले हाललाई चाहिँ पार्टीबाट निलम्बन गरिएको हो। अरू प्रक्रिया त चाहिँ हेर्न बाँकी छ।
आजको मितिमा देश विदेशमा रहने नेपालीहरूले प्रकाश कँडेललाई थुथु गरिरहेका छन्, होइन, घृणा गरिरहेका छन्। अब प्रकाश कँडेल अहिले हिरासतमा हुनुहुन्छ अध्यक्षज्यू, उहाँ हिरासतबाट मुक्त भएपछि, जेलबाट निस्किसकेपछि के नेताहरू के हुन्छ भने पोलिटिक्समा चाहिँ अब एकपटक जेल गएर नबसेको नेता त के नेता भने जस्तो कतै फुली पो थपेर आउने कि प्रकाशजीले?
होइन, हिरासत र चाहिँ जेलमा रहने कुरो एउटै प्रकृतिबाट जाँदैन, कैयौँ राजनीतिक चाहिँ प्रक्रियाबाट पनि जान्छन्, त्यो अलग पाटो हुन्छ। यो राजनीतिक प्रक्रिया होइन। त्यसो भएको हुनाले निश्चित समय अवधिसम्म जुन प्रक्रियामा पार्टीले निलम्बन गरेको छ त्यसपछि उहाँ चाहिँ सचिएर आउनुभयो भनेदेखि फेरि पुनः एउटा प्रक्रियाबाट तलैबाट फेरि चाहिँ आन्दोलनमा पार्टीमा आउन सक्नुहुन्छ। हामीले त्यो विषय पनि राखिराखेका नै छौँ। तर मूलभूत रूपमा के हो भनेदेखि चाहिँ भोलि गलत काम गरेका व्यक्तिहरू फुली थपेर या माथिल्लो कमिटी बनेर या त्यो सान देखाएर आउने स्थितिमा त्यो चाहिँ स्वीकार्य हुँदैन, मान्य हुँदैन। तर एउटा व्यक्ति एकपटक कमी कमजोरीहरू भयो भनेर सदाको निम्ति फेरि के हुँदैन, एउटा किनारा लाउने प्रवृत्ति पनि त्यस्तो हुँदैन।
जस्तो त्यहाँको पब्लिक
किनभने रूपान्तरणको भनेको कुरो स्वयं पार्टी रूपान्तरण हुन सक्ने कुरो भयो, स्वयं व्यक्ति रूपान्तरण हुन सक्ने कुरो भयो। त्यसो भएको हुनाले प्रकाश कँडेलको हकमा पनि त्यही कुरो लागू हुन्छ। हामीलाई अझै पनि आशा छ एउटा प्रक्रिया, कानुनी प्रक्रिया, किनभने हामीले पार्टीबाट निलम्बन पो गऱ्यौँ, कानुनी प्रक्रिया त फेरि कुरो के हुन्छ भनेदेखि त्यो राज्यको, सरकारको, सुरक्षा निकायको त्यो चिजलाई पुरा गरेर कानुनको दायराभित्र उसले त्यो सजाय भोगेर आइसकेपछि फेरि अन्यथा रूपमा चाहिँ हामीले लिन मिल्दैन, त्यो पछिको कुराहरू हो।
जस्तो त्यहाँको पब्लिकले के भनिराखेका छन् भने हामीले महानगरपालिकालाई पनि अनुरोध गऱ्यौँ, बाटो पर्ने भएपछि हाम्रो अब अलिअलि भएको 10 धुर 15 धुर एकट्ठामा भएको जग्गा पनि जाने भयो। हामीले अपिल गर्दा पनि अटेरी भएपछि बाध्य भएर हामीले डोजर चलाउनु पऱ्यो भनेर त्यहाँको केही पब्लिकले पनि बोलिराखेका छन्। त्यसको नेतृत्व प्रकाश कँडेलले गर्नुभयो। अब तपाईँले भनिदिनुहोस् कि प्रकाश कँडेल यदि पार्टीको नेता हुन्, यदि कार्यकर्ता हुन् भने तपाईँहरू समक्ष यो समस्या आएको थियो कि थिएन पहिला?
बिल्कुल आएको थिएन। त्यो समस्या पनि हामीलाई चाहिँ त्यो के समस्या त्यो पनि जानकारी थिएन, त्यो पार्टीमा पनि आएको थिएन। त्यो पार्टीमा त सबै जनता त्यहाँ नेकपाकै नेता कार्यकर्ता पनि नहुन सक्नुहुन्छ, त आम जनता अरू राजनीतिसँग आस्था भएको जनताहरू पनि अरू दलहरूसँग पनि चाहिँ जानुभएको छैन। र मूलभूत रूपमा एउटा चाहिँ जनताले प्रतिनिधित्व, जनताको प्रतिनिधित्वबाट आएको अथवा चाहिँ भरतपुर महानगरपालिकाको चाहिँ टेबलमा पनि यो विषय आएको थिएन। कुरो के हो भनेदेखि चाहिँ समस्या नै हो भने वार्ताद्वारा हल गर्न सकिन्थ्यो। समस्यालाई अब एकैचोटि डोजर लगाएर त्यहाँ भएका चाहिँ बोर्ड
त्यो 15 नम्बर वार्ड पर्दो रहेछ, त्यहाँ पनि तपाईँको चाहिँ वडा कार्यालयमा पनि समस्या लिएर गएका रहन्छन्। एक्कासी डोजर लाउनु भनेको त सीतारामजीले भने जस्तै अघिल्लो दिनहरूबाट नै विगतदेखिबाट नै हामीलाई यति पर्सेन्ट 5% चाहियो, हाम्रो चाहिँ मालसामान लिइदिनु पर्यो भनेर त्यहाँ अलि बेसी तपाईँको चाहिँ त्यहाँ अलि गुन्डागर्दी शैलीबाट यो उहाँहरूले चाहिँ आफ्नो स्वार्थपूर्ति नगरिसकेपछि यो खालको घटनाहरू घटेको त बुझ्न सकिन्छ नि, होइन?
बोर्ड त्यहाँभित्र रहेका बोट वृक्षहरूमा चाहिँ डोजर लगाइएको छ, त्यहाँ बारहरू चाहिँ वालहरूमा चाहिँ डोजर लगाइएको छ। त्यो सिधा देखिएको कमी कमजोरीहरू हो, अरू कानुनको पाटा हुन्। त्यहाँ चाहिँ पर्सेन्टका कुराहरू कसले कसलाई के भन्यो भन्ने कुरो छानबिनबाट अगाडि बढ्ने त्यो राज्य र त्यो होइन होइन त्यो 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 उहाँको होइन, त्यो विषय हो भने त्यो त राज्यले होइन, त्यो पार्टीले छान्नु होइन होइन होइन, बिल्कुल त्यस्तो।
होइन, प्रश्न रूपमा सीतारामजीले त कमिसनको कुरा गर्नुभएको छ, 5% कमिसन चाहियो हामीलाई के त भन्ने कुरो गयो भने नेकपा पार्टीले कमिसन माग्न पठाएको त त्यहाँ
यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा कहीँ कतै चाहिँ के हो त भनेदेखि चाहिँ किन हामीले कारवाही गऱ्यौँ त नि, कारवाही नगरेर कानुनी प्रक्रियाबाट मात्र हल उतैतिर मात्रै जाओस् भन्ने कुरो थिएन नि। पहिलो कुरो के हो भने कसैमाथि कुनै चाहिँ दाग लगाइसकेपछि त्यहाँ पहिलो प्राथमिकता के हो भनेदेखि चाहिँ पार्टीको विधानअनुसार चाहिँ त्यसलाई चाहिँ निलम्बन निष्कासन के गर्न पर्ने हामीले गरिसकेका छौँ। त्यसो भएको हुनाले यो विषय के हो त भनेदेखि कहाँ पर्सेन्ट के थिए भन्ने कुरो धुर्म सुन्तली फाउन्डेसनबाट पनि त्यसको चाहिँ जाहेरी होला, त्यसको प्रक्रिया होला। त्यसो भएको हुनाले राज्यले त्यसको चाहिँ हल गर्छ। अहिले मात्र के हो त भने डोजर लगाउनु पनि गल्ती भएको छ। बोट त्यहाँभित्र रहेका बोट वृक्षहरूमा चाहिँ डोजर लगाइएको छ, त्यहाँ बारहरू चाहिँ वालहरूमा चाहिँ डोजर लगाइएको छ।
बुझ्न सकिन्छ नि, होइन?
त्यो सिधा देखिएको कमी कमजोरीहरू हो, अरू कानुनको पाटा हुन्। त्यहाँ चाहिँ पर्सेन्टका कुराहरू कसले कसलाई के भन्यो भन्ने कुरो छानबिनबाट अगाडि बढ्ने त्यो राज्य र त्यो होइन होइन त्यो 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 उहाँको होइन, त्यो विषय हो भने त्यो त राज्यले होइन, त्यो पार्टीले छान्नु होइन होइन होइन, बिल्कुल त्यस्तो।
होइन, प्रश्न रूपमा सीतारामजीले त कमिसनको कुरा गर्नुभएको छ, 5% कमिसन चाहियो हामीलाई के त भन्ने कुरो गयो भने नेकपा पार्टीले कमिसन माग्न पठाएको त त्यहाँ
यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा कहीँ कतै चाहिँ के हो त भनेदेखि चाहिँ किन हामीले कारवाही गऱ्यौँ त नि, कारवाही नगरेर कानुनी प्रक्रियाबाट मात्र हल उतैतिर मात्रै जाओस् भन्ने कुरो थिएन नि। पहिलो कुरो के हो भने कसैमाथि कुनै चाहिँ दाग लगाइसकेपछि त्यहाँ पहिलो प्राथमिकता के हो भनेदेखि चाहिँ पार्टीको विधानअनुसार चाहिँ त्यसलाई चाहिँ निलम्बन निष्कासन के गर्न पर्ने हामीले गरिसकेका छौँ। त्यसो भएको हुनाले यो विषय के हो त भनेदेखि कहाँ पर्सेन्ट के थिए भन्ने कुरो धुर्म सुन्तली फाउन्डेसनबाट पनि त्यसको चाहिँ जाहेरी होला, त्यसको प्रक्रिया होला। त्यसो भएको हुनाले राज्यले त्यसको चाहिँ हल गर्छ। अहिले मात्र के हो त भने डोजर लगाउनु पनि गल्ती भएको छ, बोट बिरुवाहरूमा डोजर लगाउनु गल्ती भएको छ, अथवा जुन कार्य भयो यो कार्य बिल्कुल चाहिँ अशोभनीय भयो। सरकारकै पार्टी जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, यो सरकारले चाहिँ के हो त भनेदेखि चाहिँ पनि सही हुँदैन र पार्टीले पनि सही नभएको हुनाले हामीले एउटा विधिपूर्वक चाहिँ अहिले निलम्बनको चाहिँ कारवाही अगाडि बढाएका छौँ। त्यसो भएको हुनाले यो विषयमा हामीले अहिले भन्ने कुरो के हो भनेदेखि चाहिँ दोषीलाई चाहिँ कानुन बमोजिम कारवाही हुन्छ, त्यो राज्यको कुरो भयो, यो राज्यले बोल्ने भाषा हो। हाम्रो तर्फबाट प्रारम्भिक रूपमा हामीले चाहिँ निलम्बनको प्रक्रिया अगाडि बढाएका छौँ र पछि छानबिन भइसकेपछि एउटा प्रक्रियाबाट अगाडि बढ्छ यो घटनाको बारेमा।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद छ।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।